साथीहरू, यो दुईटा मिक्स गरेर पकाएर खानु भएको छ अनि मनपर्छ कि पर्दैन कमेन्टमा अवश्य लेख्नु होला है। यो सुकुटी माछालाई चाहिँ मैले यत्रो यत्रो गरेर पिस गरेँ अनि यसको टाउको र पुच्छरको भाग चाहिँ राखिनँ। अनि यो घिरौलालाई चाहिँ कलिलो छ भने खुर्किँदा मात्रै हुन्छ यसरी र सानो सानो पिस गर्दा हुन्छ यत्रो यत्रो। अब अलिक छिपेको छ भने चाहिँ यसरी तास्नुपर्छ, यसलाई पनि त्यत्रै साइजमा पिस गर्ने। अनि घिरौलालाई काटिसकेपछि पानीमा भिजाएर राख्नुपर्छ, यसो गर्नाले यो कालो हुँदैन। अब सुरुमा सुकुटी माछालाई हल्का मनतातो पानीले यसरी मजाले धुनुपर्छ 2-3 चोटिसम्म। अनि कराईमा तेल तताएर सुकुटी माछालाई लो फ्लेममा भुट्नुपर्छ, यसलाई नडराइकन अलिक टाइम लाग्न सक्छ। अब मजाले भुटेपछि यसलाई निकाल्ने, यही तेलमा थोरै सुक्खा खोर्सानी राखेर भुट्ने। अनि प्याज चाहिँ मैले एउटा ठुलो साइजको लिएको छु, साथै थोरै अदुवा लसुन पनि राखेर यसलाई पनि एकछिन भुटेपछि अब थोरै बेसार, रेड चिल्ली पाउडर राखेर मिक्स गर्ने। अनि टमाटर राखेको छु मैले यहाँ दुईवटा मिडियम साइजको, अनि नुन पनि राखेर यसलाई पकाउनुपर्छ छोप्दै। अब टमाटर राम्ररी पाकेपछि यसलाई मेस गर्ने र अघि काटेर राखेको घेरौलालाई राखिदिने। अब घेरौलालाई टमाटर प्याजसँग मजाले यसरी मिक्स गरिदिने अनि अघि भुटेर राखेको यो सुकुटी माछालाई पनि राखिदिने। अब छोप्दै यसलाई पकाउनुपर्छ पानी नराखिकन। घेरौलाबाट पानी निस्किन्छ यसरी, हेर्नुहोस् त, यो सबै सुकाइन्जेलसम्म हामीले पकाउनुपर्छ, त्यतिन्जेल घेरौला पनि मजाले पाक्छ। ल हेर्नुहोस् त, अब चाहिँ यो घेरौला र सुकुटी माछाको अचार टाइपको तरकारी एकदमै मिठो भएर तयार भइसक्यो। यो चाहिँ हामीले रोटीसँग अनि भातसँग खान असाध्यै मिठो हुन्छ साथीहरू। गिलो रोटीसँग पनि यो एकदमै मिठो हुन्छ। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि नयाँ साथीहरूले अझै राम्रो रेसिपीको लागि फलो गर्नुहोला। Thank.